नमस्ते, म डाक्टर कमल राज म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट, छाला तथा यौन रोग विशेषज्ञ, म हाल रेडियन्ट स्किन केयर एण्ड हेयर ट्रान्सप्लान्ट सेन्टर सामाकोशी काठमाडौँमा कार्यरत छु। यदि तपाईँहरूलाई पनि छाला सम्बन्धी कुनै समस्या परेमा, कपाल प्रत्यारोपण गर्नु परेमा अथवा कपाल झर्ने समस्या भएमा अथवा यौन रोग सम्बन्धी कुनै पनि प्रकारका सल्लाह सुझाव अथवा उपचार चाहिएमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। यौन रोग लागेका व्यक्तिहरू विभिन्न प्रकारका लक्षणहरू लिएर उपचारको लागि आउने गर्दछन्। यौन रोग यति जटिल छ, यति एउटा ठुलो विषय हो कि अब यौन रोग लाग्यो भने यौनाङ्गमा मात्रै नभइकन शरीरका विभिन्न अङ्गमा अथवा शरीरका विभिन्न ठाउँहरूमा पनि विभिन्न प्रकारका लक्षणहरू देखिन सक्दछन्। ती लक्षणहरू के हुन्, कस्ता छन्, तपाईँहरूले मेरो च्यानलमा यौन रोग सम्बन्धी विभिन्न प्रकारका पचासौँ भिडियोहरू छन्, त्यसमा गएर तपाईँहरूले डिटेल रूपमा जानकारी पाउन सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यदि यौन रोग लाग्यो भने र यदि मैले भनेका कुनै लक्षणहरू, आज तीनवटा लक्षणहरू म बताउनेछु, यी तीनवटा लक्षणहरूमध्ये कुनै एउटा लक्षण छ भने पनि यौन रोग लागेको 100% रूपमा प्रमाणित हुन्छ अथवा 100% रूपमा चाहिँ यौन रोग लागेको छ भनेर किटानका साथ भन्न सकिन्छ। त्यस्ता तीनवटा लक्षणको बारेमा चाहिँ आजको यो भिडियोमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। आउनुहोस्, आजको भिडियो हामी सुरु गरौँ। पहिलो लक्षणको हामी कुरा गरौँ। यदि कसैसँग शारीरिक सम्बन्ध भएको छ, मैले तपाईँहरूलाई भन्दैछु शारीरिक सम्बन्ध भएको छ, असुरक्षित पनि हुनसक्छ, सुरक्षित पनि हुनसक्छ। सुरक्षित शारीरिक सम्बन्ध भएमा पनि विभिन्न प्रकारका यौन रोगहरू, अलग प्रकारका यौन रोगहरू लाग्न सक्छन्। भिडियोमा मेरो च्यानलमा भिडियो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि कुनै व्यक्तिसँग शारीरिक सम्बन्ध भएको छ, असुरक्षित या सुरक्षित, विशेष गरेर असुरक्षित यदि सम्बन्ध भएको छ र 2-3 दिन पछाडि चाहिँ पिसाब पोल्ने अथवा लिङ्गबाट अथवा योनिबाट चाहिँ हैन गनाउने खालको सेतो, पहेँलो अथवा हरियो खालको पदार्थहरू यदि निस्केको छ भने 100% किटानका साथ तपाईँहरूले चाहिँ यौन रोग लागेको छ भनेर भन्न सक्नुहुन्छ। शारीरिक सम्बन्ध भएको, विशेष गरी असुरक्षित शारीरिक सम्बन्ध भएको 2-3 दिन पछाडि पिसाब पोल्ने, सेतो, पहेँलो वा हरियो गनाउने खालको पानी चाहिँ केटा मान्छे या केटी मान्छेमा चाहिँ यदि निक्लेको छ भने 100% यकिनका साथ तपाईँहरू यौन रोग लागेको छ भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो लक्षणको कुरा गर्ने भने यदि असुरक्षित शारीरिक सम्बन्ध भएको छ र त्यसको चाहिँ केही दिन पछाडि 2-3 दिन पछाडिदेखि लिएर 2-3 महिनासम्म, सामान्यतया 1 महिनाभित्र यदि लिङ्गमा अथवा योनिमा, यौनाङ्गमा दुख्ने वा नदुख्ने घाउ आएको छ भने पनि यकिनका साथ 100% चाहिँ भन्न सकिन्छ कि यौन रोग लागेको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने शारीरिक सम्बन्ध राख्दा राख्दै पनि घाउ हुन सक्दछ। त्यस्तो चाहिँ घर्षण भयो भने, कुनै पनि प्रकारका चोट लाग्यो भने त्यस्तो बेलामा पनि घाउ हुन सक्छ। त्यस्तो बेलामा चाहिँ अथवा त्यस्तो प्रकारको घाउलाई चाहिँ हामीले यौन रोग भनिँदैन। यदि असुरक्षित शारीरिक सम्बन्ध भएको छ, दोस्रो तेस्रो दिनबाट सामान्यतया 1 महिनाभित्र दुख्ने वा नदुख्ने घाउ भन्नाले विशेष गरी भिरिङ्गी अथवा जसलाई सिफिलिस भनिन्छ, यो सिफिलिसमा चाहिँ नदुख्ने घाउ देखिन्छ। दुख्ने घाउ विशेष गरी यो चाहिँ हर्पिसको इन्फेक्सन हुन्छ, यस्तो हर्पिसको इन्फेक्सन उदाहरणको लागि यसमा चाहिँ देख्न सकिन्छ। त्यसैले शारीरिक सम्बन्ध भएको 2-3 दिन पछाडि दुख्ने वा नदुख्ने घाउ चाहिँ यौनाङ्गमा आएको छ भने पनि 100% यकिनका साथ चाहिँ भन्न सकिन्छ कि यो चाहिँ यौन रोग लागेको छ भन्न सकिन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने एकजनासँग मात्रै शारीरिक सम्बन्ध हुन्छ, दुवैजनालाई चाहिँ अब यौन रोग लागेको हुँदैन। अब तर व्यक्तिलाई जस्तो डायबिटिज छ अथवा कुनै इम्युनो कम्प्रोमाइज अथवा इम्युनिटी लो हुने समस्या छ भने पनि त्यस्तो अवस्थामा पनि यौनाङ्गमा घाउ हुन सक्दछ। त्यस्तो घाउलाई चाहिँ फेरि हामीले यौन रोग चाहिँ हामीले मान्दैनौँ। अब तेस्रो र अन्तिम लक्षण जसमा चाहिँ 100% यौन रोग छ भनेर भन्न सकिन्छ, त्यस्तो अवस्था चाहिँ यौनाङ्गमा, पुरुषको लिङ्गमा अथवा महिलाको योनिमा मुसा आएको छ भने पनि हामीले 100% भन्न सक्छौँ कि यौन रोग लागेको छ। जस्तो हातमा देखिन्छ मुसा अथवा खुट्टामा देखिन्छ मुसा, यो चाहिँ फेरि यौन रोग होइन। हुन त यो पनि ह्युमन प्यापिलोमा भाइरस अथवा एचपिभीले गराउँछ, तर यो चाहिँ यौन रोग होइन। तर यदि यौनाङ्गमा मुसा आएको छ भने चाहिँ मुसालाई पनि हामीले चाहिँ यौन रोगको रूपमा लिन्छौँ। यो मुसा चाहिँ सामान्यतया असुरक्षित शारीरिक सम्बन्ध भएको 2 देखि 6 महिनामा मात्रै मुसा देखिन्छ। फेरि आजको भोलि शारीरिक सम्बन्ध कसैसँग असुरक्षित राखेर मुसा चाहिँ आउँदैन फेरि, होइन। यदि 2 महिनादेखि 6 महिनाभित्र, सामान्यतया 2 महिनादेखि 6 महिना, कसै कसैलाई अलिक चाँडो 15-20 दिनमा पनि आउन सक्छ, तर सामान्यतया 2 देखि 6 महिनामा चाहिँ मुसा शारीरिक सम्बन्ध भएको, असुरक्षित सम्बन्ध भएको 2 देखि 6 महिनामा चाहिँ मुसा आएको छ भने त्यसलाई पनि हामीले एउटा चाहिँ यौन रोग 100% किटानका साथ यो चाहिँ यौन रोग हो भनेर भन्न सकिन्छ।